दमक नगरपालिकाका अनुसार दमकमा बसोबास गर्दै आएका मध्ये धिमाल जाति नै पहिलो र पुर्खौंदेखि बस्दै आएकोले नगरपालिकाले पहिलो नागरिकको उपाधि दिएको जनाएको छ। पहिलो नागरिकको उपाधि पाएपछि धिमाल जातिले असोज 31 गते दमकको गणतन्त्र चोकमा दिपावली गरेर नगरपालिकाको घोषणालाई स्वागत गरे। तर पहिलो नागरिकको उपाधि पाएपछि दिइने सुविधाका बारेमा भने अन्यौल छ।
1834 देखि हामीलाई माल र किपोटको जब सीमा छुट्यायो अनि यता लिम्बूहरूले हाम्रो हो भनेर तपाईँ 1834मा किपोट हाम्रो चाहिँ पाइदियो भनेर तिमीहरू यहाँ बस्नु पाउँदैनौ भनेर अनि हामीलाई चाहिँ तपाईँको हामी त्यहाँबाट चाहिँ रामो धिमालले चाहिँ उहाँ हरैचामा चाहिँ उसको चाहिँ थलो बनायो। त्यहाँ चाहिँ हामीलाई जिम्मेदार पठारी दिएछ।
विक्रम सम्वत 1895 देखि अहिलेसम्म दमकमा स्थायी रूपमा बसोबास गर्दै आएका धिमाल जातिले नगरपालिकाको घोषणालाई स्वागत त गरे, तर पहिलो नागरिक भए बापत पाउने अधिकारबारे अनभिज्ञ छन्। धिमाल जातिहरू घोषणा मात्रै होइन, अनुभूति हुने खालका कार्यक्रम ल्याउन आवश्यक रहेको बताउँछन्।
पढे पनि हामीले जागिर पाएको छैन सरकारीहरू, त्यो हामीले पाउनु पर्यो, सरकारसँग त्यही छ।
कसरी हुन्छ अब यो नगरवासीहरूमा चाहिँ चिनाउने उसमा प्रयासमा चाहिँ हामी जानुपर्छ।
छोराछोरी हाम्रो नातानातिले जागिर पाउन्, पढेको आदिवासी जनजातिलाई हामीले अलि छुट पाओस् भनेर चाहिँ सरकारसँग हामीले चाहिँ त्यही माग गर्नेछौँ।
पहिलो नागरिक घोषणापछि दमकमा धिमाल जातिको संस्कृति झल्किने विभिन्न धिमालका प्रतिमा बनाइनुपर्ने धिमालका अगुवाको भनाइ समेत छ।
अब विभिन्न चोक चोकमा सम्भव भए 4-5 ठाउँमा स्ट्याचुहरू राखिनुपर्छ। त्यो धिमालहरूको रूप रङले सजिएको हुनसक्छ। त्यो स्ट्याचु त्यहाँ चाहिँ के लेखिएको हुनसक्छ त भन्दाखेरि यो दमक नगरको पहिलो नागरिक भनेर लेखेको हुनसक्छ।
जापान र दक्षिण अफ्रिका लगायतका केही देशमा जनजातिलाई पहिलो नागरिकको उपाधि दिइएको र पहिलो नागरिकलाई सरकारले विशेष सुविधा दिँदै आएको छ। दमकमा धिमाल जाति कति छन् भन्ने तथ्याङ्क नगरपालिका र धिमाल जाति विकास केन्द्रसँगै पनि छैन।